अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल असार महिनाको 10 गते बिहिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम सायद जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा रहेको छ बृहस्पति ग्रहले हामीले जानेको ज्ञानको प्रयोगमा साधक हुने वा बाधक हुने भन्ने कुराकानी गर्छ। हो, ज्ञान धेरैले सिक्छौं, तालिम धेरैले लिन्छौं। हामी स्कुलमा पढ्दाखेरि 100 विद्यार्थी, 150 विद्यार्थी, 200 विद्यार्थी हुन्थ्यौँ होला, तर कलेज सक्दाखेरि विद्यावारिधि गर्दाखेरि साह्रै थोरै हुन्छन्। अब त्यो पनि छुट्टै कुरा हो, तर यो विषयमा एउटा विषयमा पढेर इन्जिनियरिङ पढेर इन्जिनियरमा काम गर्ने, डाक्टर पढेर डाक्टरी पेसामा काम गर्ने वा नगर्ने भन्ने कुरा छुट्टै कुरा हो। सिकेको ज्ञान प्रयोग गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ बृहस्पतिले साथ दिन्छ। हो, एउटा मान्छेले एउटा विषय पढ्ला, पढ्ने बित्तिकै त्यसैमा काम गर्छ भन्ने छैन, अर्कोतिर जान सक्छ, उसले अर्कोतिर काम गर्न सक्छ। हो, यसका बारेमा कुराकानीमा जोडिन्छौँ र क्षति नहोस्, नबिग्रियोस्, ननासियोस् भन्नका लागि पढेकै विषयमा दिमाग, मन, मस्तिष्क लाग्नका लागि सटिक भन्दा सटिक उपाय, एउटा उपाय बताउनेछौँ धेरै उपायहरू मध्येमा। आजको विषय यो रहनेछ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 जुन महिनाको 24 तारिक पूर्णिमा व्रत पर्दैछ। आजको दिन ज्येष्ठ शुक्ल पूर्णिमा, नेपाल सम्बत 1141 तछला थ्व पुन्ही, सूर्योदय बिहान 5:09, सूर्यास्त साँझ 7:03, दिनमान 13 घण्टा 53 मिनटको। ज्येष्ठा नक्षत्र, भद्रा करण र आज जन्मने शिशुको भद्रा शान्ति गर्नुपर्छ। दिउँसो 2:02 भित्रमा जन्मिए भने भद्रा करणलाई, विष्टिकरणलाई शास्त्रले जन्मकालिक अशुभ दोष भन्छ। विष्ट्याम सोदरवे तथा गेयम जन्म शुभप्रदम, अशुभप्रद हुन्छ, शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी शास्त्रमा बताएको छ। आज जन्मने शिशुको भद्रा शान्ति गर्नुपर्छ, यो कुराकानी रहेको छ। शुभ योग परेको छ, वृश्चिक राशि रहेको छ। आजको दिन बिहान र बिहान 9:21 भन्दा पछाडिको समयमा वृश्चिक राशि सकिएर मकर राशि सुरु हुनेछ र आज जहाँ व्यक्ति जन्मे पनि कि त वृश्चिक राशिका जन्मनेछन् कि मकर राशिका जन्मनेछन्। बोलाउने नाम यिनै दुईटा राशिबाट राख्दा राम्रो हुनेछ। र सँगसँगै आज जन्मिएका शिशुको यस किसिमको चिना हुन्छ। हामीले अहिले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशा पनि प्रष्ट रूपमा देखिने गरी विक्रम सम्मतमा राखेका कारणले गर्दा तपाईले घरमा बसी बसी पनि चिना हेर्न सक्नुहुन्छ, आफैले पत्ता लगाउन सक्नुहुन्छ अहिले दशा के चल्दैछ भनेर। र आज जन्मिएको शिशुको आद्य दशा केतु दशा रहेको छ। यस अर्थमा जन्मकालिक समयका आधारमा न्वारानको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो, शिशुलाई सुनाइदिनु भयो, पण्डितजी मार्फत पढाइदिनु भयो भने राम्रो हुन्छ। र हामी हरेक व्यक्ति जन्मकालिक समयका आधारमा केही न केही गुण र केही न केही दोष लिएर जन्मन्छौँ। गुणको जागृति र दोषको व्यवस्थापनको लागि जन्मोत्सवको दिनमा, हरेक वर्षको जन्मोत्सवको दिनमा विभिन्न सामग्रीहरू भेला पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा गर्न सक्नुहुन्छ। र यसमा विभिन्न सामग्रीहरूमा रातो रङले रातो रगत, सेतो रङले सेतो कपाल, सेतो रङले सेतो हड्डी, कालो रङले कालो कपाल, यिनको संरक्षण गर्ने काम गर्छन् र व्यवस्थापन गर्ने काम गर्छन्। र जुक्तिपूर्ण युक्तिपूर्ण काम गर्नका लागि तपाईले औँठी लकेटहरू पनि यस्तै यस्तै रङमा बनिएका हुन्छन्, यी लगाउन सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि काममा कठिनाइ सहनु पर्ला, होसियारी पूर्वक काम गर्नुहोला, यातायातका साधनबाट पनि जोगिनुहोला, विशेष योजना गोप्य राख्नुहोला, बन्न लागेको काम पनि बिग्रन सक्ने दिन छ, होस पुर्याउनुहोला। घरेलु समस्याले सताउने हुँदा काममा अवरोध आउनेछ, त्यसै त्यसै दिक्क लागेर आउनेछ, विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि सहयोगीहरूले काममा साथ दिनेछन्। अनौठो तरिकाबाट रुपैयाँ पैसा प्राप्त हुने दिन रहेको छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ योजनाहरूको पनि सिर्जना हुने दिन छ। परिश्रम गर्दा अरूको विश्वास पनि जित्न सकिनेछ। अधुरा काम बन्ने, मन हर्षित हुने राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि मनोरञ्जनात्मक तरिकाबाट काम बनी मन हर्षित हुनेछ। पुराना साथीभाइसँग पनि भेट होला। भौतिक साधन जुट्नेछन्। नउठ्ने रकम उठ्ने दिन छ। मन प्रफुल्ल रहला। प्रयास गर्दा प्रेममा सफलता पाइने समय छ भने वैवाहिक बन्धन प्राप्तिको योग रहेको छ। टाढाको यात्राको पनि योग रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि परिवारजनमा असमझदारी बढ्नेछ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। विचार गर्नुहोला। ईर्ष्या गर्नेहरू सक्रिय रहनेछन्। छरछिमेकमा झगडा हुन सक्छ। एकदमै सावधान रहनुहोला। गलत विचार बढ्ने, समयमा निर्णय नहुँदा काममा अवरोध आउने, साथै झैझगडा पनि होला।
सिंह राशि,
सिंह राशिका लागि प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। नयाँ काममा समय मात्र बित्नेछ। नोकरीमा आज अल्छी लाग्न सक्छ। व्यापारमा सफलताले मन रमाउन सक्छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। बेलुकी पख जागिरमा ठिकैको समय रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि मान सम्मान बढ्नेछ। सुखको अनुभूति हुनेछ। सन्तान पक्षबाट सुखको समाचार सुन्न पाइनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। समग्रमा दिन रमाइलो रहेको छ। ठूलो व्यक्तिको आशा र भरोसा पनि तपाईप्रति रहनेछ। बोल्दा धेरै कामहरू सहज हुनेछन्।
तुला राशि,
तुला राशिका लागि कुनै नयाँ कामको स्रोत फेला पर्ने दिन छ। जागिरमा भने समस्या देखा पर्ने देखिन्छ। व्यावसायिक यात्राको सम्भावना छ। सामाजिक कार्यमा मन जानेछ। विविध लाभ पनि होला। सहयोग र नयाँ मित्रको आगमनले अन्ततः आफ्नो मन प्रफुल्ल हुनेछ, प्रसन्न हुनेछ। धनको लाभ पनि होला। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ वा विदेशमा हुने साथीहरूले यही नम्बर 9841405073 मा वाट्सएप वा भाइबर गर्न सक्नुहुन्छ। यही नम्बरबाट गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आज तपाईको सोच्दै नसोचेको ठाउँमा धन जाँदैछ। सामान्य रोगले पनि सताउनेछ। होसियार रहनुहोला। उपचारमा खर्च हुने योग छ। सामान्य ज्वरो आउन सक्छ। खानपानमा होस पुर्याउनुहोला। परिश्रमले आफ्नो लक्ष्य पूरा गर्न सकिनेछ। नोकरी र राजनीतिमा केही अप्ठ्याराको सामना गर्नुपर्नेछ।
धनु राशि,
धनुराशिका लागि विचारले धेरैलाई आकर्षण गर्ने समय छ। साथै व्यापार व्यवसायबाट राम्रो लाभ लिन सकिनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। स्वास्थ्य स्थिति राम्रो रहनुका साथै काम गर्ने जाँगर बढ्नेछ। नयाँ काम पाउने योग छ। पढाइमा राम्रै उन्नति गरेर अगाडि बढ्न सकिनेछ। राम्रो किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। आम्दानी बढ्न सक्छ। दिन रमाइलो साथ बित्नेछ। भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। धनको पनि लाभ होला। आँटे गरेका काम पूरा भई धनको लाभ हुन सक्छ। व्यापारमा पनि सामान्य लाभ हुने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि बोलीको प्रभाव बढ्नुका साथै सजिलै काम बन्ने योग छ। टाढाको यात्राको पनि सम्भावना रहेको छ। गरेका कामबाट राम्रै लाभ मिल्नेछ। यात्राका लागि एकदम राम्रो समय रहेको छ। व्यापारमा गरेका प्रयासहरू सकारात्मक रहनेछन् भने यात्रामा पनि रमाइलो हुनेछ। साथीभाइहरूसँग भेटघाट पनि होला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि आज तपाईको काममा अनावश्यक रूपमा पैसा खर्च हुन सक्छ। काम गर्नमा खासै मन नजाला। बाध्यतापूर्ण काममै समय बित्न सक्छ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ला।
सावधान रहनुहोला। समय त्यति राम्रो छैन, गलत विचार बढ्नेछ, समयमा सही निर्णय गर्न सकिँदैन कि भन्ने संकेत गर्दैछ। विचार गर्दै अगाडि बढ्नुहोला। विशेष काम गर्ने राम्रो समय चाहिँ आजका लागि बिहान 11:18 देखि दिउँसो 1:07 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 1:49 देखि दिउँसो 3:32 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा राहु कालमा गरियो भने बाधा, व्यवधान, मुद्दा, मामिला हुन सक्छ, यसरी बताएको छ। नेपालको आधिकारिक समय हो यो। पूर्वमा हुनुहुन्छ वा पश्चिममा हुनुहुन्छ भने केही समय छिटो अनि ढिलो समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन् भने विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्त हेरेर मात्र यो समयहरू पत्ता लाग्छ। विशेष काम, नयाँ काम गर्नु पर्दैछ भने योग्य ज्योतिषीको सल्लाहमा मात्रै गर्नुहोला, यो कुरा राख्यौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै दही वा अन्य यीबाट बनेका खानेकुराहरू खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र दुर्घटना हुनबाट बच्न सफल हुनुहुनेछ। सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्मनेछन्। यी कुराहरू प्रयोग गर्नुभयो, खानुभयो भने। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि मात्रै यात्रामा जानु वा पशु पंक्षी कीट पतङ्ग गरिब दुखीलाई खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। साइत जुरेका राम्रा कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने काम, पितृकार्य आजलाई राम्रो रहेको छ। धार्मिक कार्य हामीले जोडिरहेका हुन्छौँ, जस्तो भाकल गर्ने काम, हे भगवान मेरो यस्तो काम बनोस्, म तपाईँको दर्शन गर्न आउनेछु, तपाईँको दर्शन गर्नेछु भन्नु छ भने वा दर्शन गरेर कुनै धर्म कर्म गर्नुपर्ने छ भने पनि आजका लागि विशेष साइत जोडेको दिइन्छ। र सँगसँगै आजको विशेष कुरा भनेर हामीले ल्याएका छौँ, बृहस्पति ग्रहले हामीले जानेको ज्ञानको प्रयोगमा साधक हुन्छ वा बाधक हुन्छ, यो कुरा विचार गर्छ र यसको कारकत्व हुन्छ कि बाधक हुन्छ भन्ने कुरा लिएर उपस्थित भएका छौँ। सबै विद्वानहरूले राम्रै काम गर्छन् भन्ने हुँदैन। संसारमा कुनै विशिष्ट समस्या ल्याउनका लागि पनि विशिष्ट ज्ञान भएको व्यक्ति चाहिन्छ। सामान्य पढेलेखेको व्यक्तिले बिगार गर्दाखेरि आफ्नो बारीमा रोपेको बिरुवा बिगार्ला वा पालेको गोरुलाई कुट्ला, ठुलो बिगार गर्न सक्दैन। ठुलो बिगार गर्नका लागि विशिष्ट ज्ञान नै चाहिन्छ र उसले विशिष्ट तरिकाले प्रयोग नै गर्नुपर्छ। अब ज्ञानको सकारात्मक प्रयोग र नकारात्मक प्रयोगका आधारमा संसारमा सकारात्मक विकास र नकारात्मक विनाश हुन जान्छ र सँगसँगै जानेको ज्ञानको सही प्रयोग धेरै व्यक्तिले गर्छन् कि कम व्यक्तिले गर्छन् भन्ने कुरामा पनि हामी केन्द्रित रहन प्रयास गरिरहेका छौँ। संसारमा फटाई गर्नका लागि चोर्न, डाका हाल्न, लुच्याइ गर्न सिकाइरहनु पर्ने अवस्था ट्रेनिङ सेन्टरहरू रहेका छैनन्, तर तिनलाई रोक्नका लागि विभिन्न किसिमका उपायहरू, ट्रेनिङ सेन्टरहरू, पासवर्डहरू बनिएका छन्। अब ज्ञानको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने कुरा एउटा कुरा र सँगसँगै एउटा ज्ञान लिने अर्कैतिरको काम गर्ने, एउटा विषयमा मास्टर डिग्री सक्ने, काम चाहिँ त्यो गर्दै नगर्ने, मनै नपर्ने, ए यो काम छैन भनेर अर्कातिर जाने, यो अर्को कुरा पनि बृहस्पति ग्रहको कुराकानी हो। बृहस्पति ग्रह कुपित छ, नकारात्मक छ भने मान्छेले विकृत किसिमको काम गर्न मन पराउँछ, तर कमजोर छ र दुष्स्थानसँग सम्बन्ध बनाएको छ भने त्यो व्यक्तिले पढेको एकातिर लाग्छ अर्कोतिर, काम अर्कैतिर गर्छ। यो दुईटै अवस्थाको उपचार यदि तपाईले तपाईको परिवारमा आफूमा कसैमा गर्नुपर्छ भन्ने लाग्छ भने आज हामी एउटा उपाय बताउँछौँ। धेरै उपायहरू मध्येमा एउटा उपाय बताउँछौँ। बिहिबारको दिनमा पहेँलो किसिमको कुनै पनि खानेकुरालाई अगाडि राख्नुहोला। महलाई, केरालाई, वा अन्य ओखरलाई वा अन्य बदामलाई राख्नुहोला र बृहस्पतिको मन्त्र पढ्नुहोला। ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः। आफ्नो कमजोरी, आफ्नो लगाव, आफ्नो सकारात्मक चिन्तन सोच विकास वा अर्को काममा गइरहेको छु, म मेरो विषयमा बढी काम गर्न सकौँ भन्ने कामना गर्दै त्यो मन्त्र पढ्दै त्यो खानेकुरामा राख्दै अनि त्यसलाई खाने बानी गर्नुहोला। केही समय गरिसकेपछि तपाईले आफैले महसुस गर्न सक्नुहुन्छ कि तपाईमा सोच विचार भएको, सोच विकास भएको, सकारात्मक सोच चिन्तन विकास भएको, आफ्नो काममा लगाव बढेको, आफ्नो काममा तल्लीनता बढेको वा अफरहरू प्रस्तावहरू आएको आफैले विचार गर्न सक्नुहुन्छ। यदि यसले भएन भने अन्य उपचार पद्धति सल्लाह गरेर गरौँला, खोजौँला। यो कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन र विभिन्न पत्र पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ। कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुभयो र आवश्यक पर्छ भने हाम्रा राम्रा कुराहरू निशुल्क रूपमा हामी उपलब्ध गराउँछौँ। कपिराइट लगाउनेवाला छैनौँ, अग्रिम रूपमा उपलब्ध गराउनेछौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा बिदा माग्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।